विश्वमै को'रोना भा'इरसले आक्रान्त बनिरहेको बेलामा विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई को'रोना भा'इरसको अति उच्च जोखिम भएको मुलुकको सूचीमा राखेको छ। WHO को मुख्यालयमा बसेको साप्ताहिक ब्रिफिङ पछि नेपाल को'रोना भा'इरसको अति उच्च जोखिमको सूचीमा परेको हो। नेपाल मात्र होइन, WHO ले अहिले दक्षिण एसियाका भारत, श्रीलंका, पाकिस्तान र अफगानिस्तानलाई समेत को'रोना भा'इरसको अति उच्च जोखिम भएको देशको सूचीमा राखेको छ। यसबाहेक अफ्रिकी केही देशहरू पनि सो सूचीमा परेका छन्, श्रेष्ठले भने। यसअघि WHO ले चीनलाई मात्रै अति उच्च जोखिममा राखेको थियो। नेपालमा अहिलेसम्म सुरुमा एकजना बाहेक कसैलाई संक्रमण देखिएको छैन। तर विश्वका विभिन्न देशमा फैलिँदो क्रममा रहेको यो भाइरस यदि नेपाल छिर्यो भने त्यसले भयावह अवस्था निम्ताउन सक्ने भन्दै WHO ले अति उच्च जोखिमको सूचीमा राखेको महानिर्देशक श्रेष्ठले बताए। WHO ले अति उच्च जोखिममा राखेको जानकारी पाए लगत्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक पूर्व तयारीलाई थप तीव्रता दिएको बताएको छ। उसले विभागसँग समन्वय गरी तयारीलाई तीव्रता दिएको जानकारी दिएको हो। विभागले देशव्यापी रूपमा कोरोना विरुद्धको अभियानमा लाग्न भन्दै अबको 15 दिन अरू कार्यक्रममा नलाग्ने र नगर्ने घोषणा समेत गरिसकेको छ। महानिर्देशक श्रेष्ठले भने, अहिले आत्तिनु पर्ने अवस्था त होइन, तर विभिन्न देशमा फैलिएको यो भाइरसको सम्भावित प्रकोप रोक्नका लागि हामी थप उच्च सतर्कतामा बस्नै पर्ने भयो। त्यसैले पूर्व निर्धारित तालिम गोष्ठी कार्यक्रम सबै स्थगित गरिएको बताएका छन्। हामी सबै महाशाखालाई विभिन्न रूपमा कोरोना विरुद्धको अभियानमा परिचालन गर्दैछौँ। उनले आम सर्वसाधारणलाई आत्तिहाल्नु पर्ने अवस्था नभए पनि सतर्कता भने रहिरहनु पर्ने बताएका छन्। उनले विदेशमा रहेका आम नेपालीलाई पनि सतर्क र सुरक्षित रूपमा बसिरहन आग्रह गरेका छन्। विदेशीहरू नेपाल छिर्ने मुख्य नाका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। स्वास्थ्य मन्त्रालयले केही वर्ष अघिदेखि त्यहाँ हेल्थ डेस्क सञ्चालन गर्दै आइरहेको छ। पछिल्लो समय कोरोनाको प्रकोप बढेपछि सो डेस्कलाई थप व्यवस्थित बनाइएको छ। थर्मल स्क्यानर र इन्फ्रारेड थर्मोमिटरका माध्यमबाट हवाई यात्रुहरूको ज्वरो लिने काम भएको बताएको छ। तर सो कार्य प्रभावकारी नभएको हवाई यात्रुहरूले बताउँदै आएका छन्। न थर्मल स्क्यानरले काम गरेको छ, न इन्फ्रारेड थर्मोमिटरले जाँच गरेको छ। प्लेनबाट झरेपछि सिधै अध्यागमनमा पुगियो। केही दिन अघि विदेशबाट आएका डाक्टर बुद्धिमान श्रेष्ठले भनेका थिए। यस्तो गुनासो धेरै सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चासो लिएका छन्। उनीहरूले एयरपोर्टको हेल्थ डेस्कलाई प्रभावकारी बनाउन कडा निर्देशन दिएका छन्। अहिले एयरपोर्टको हेल्थ डेस्कको बारेमा गुनासो र चासो बढिआएको छ। हामीले त्यहाँका सेवा चुस्त बनाउन तीव्रता दिएका छौँ, महानिर्देशक श्रेष्ठले भने। हवाई यात्रुले एकै पटक हुलमुल गरी इमिग्रेसनतर्फ दौडदा स्वास्थ्य जाँचमा समस्या भएको हेल्थ डेस्कका कर्मचारीहरूले विभागलाई ब्रिफिङ गराएका छन्। लाइन लागेर आउँदैनन्, हतारो हुन्छ, ठेलमठेल गर्दै दगुर्छन्, त्यसैले पनि समस्या भएको हो, एक स्वास्थ्य कर्मीले भनेका छन्। स्वास्थ्य सचिव बरालले अब सबै हवाई यात्रुको क्रमैसँग स्क्यान गरेपछि मात्र इमिग्रेसनमा जाने व्यवस्था मिलाइएको, इमिग्रेसनतर्फ पठाउने व्यवस्था मिलाउँदैछौँ। त्यसैका लागि कम्तीमा 2 जना प्रहरी लाइन मिलाउन गृह मन्त्रालयसँग मागिएको छ। पर्यटन मन्त्रालयलाई पनि जानकारी गराइएको छ, उनले भने। विश्वमै को'रोना भा'इरसले आक्रान्त बनिरहेको बेलामा विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई को'रोना भा'इरसको अति उच्च जोखिम भएको मुलुकको सूचीमा राखेको छ। WHO को मुख्यालयमा बसेको साप्ताहिक ब्रिफिङ पछि नेपाल को'रोना भा'इरसको अति उच्च जोखिमको सूचीमा परेको हो। नेपाल मात्र होइन, WHO ले अहिले दक्षिण एसियाका भारत, श्रीलंका, पाकिस्तान र अफगानिस्तानलाई समेत को'रोना भा'इरसको अति उच्च जोखिम भएको देशको सूचीमा राखेको छ। यसबाहेक अफ्रिकी केही देशहरू पनि सो सूचीमा परेका छन्, श्रेष्ठले भने। यसअघि WHO ले चीनलाई मात्रै अति उच्च जोखिममा राखेको थियो। नेपालमा अहिलेसम्म सुरुमा एकजना बाहेक कसैलाई संक्रमण देखिएको छैन। तर विश्वका विभिन्न देशमा फैलिँदो क्रममा रहेको यो भाइरस यदि नेपाल छिर्यो भने त्यसले भयावह अवस्था निम्ताउन सक्ने भन्दै WHO ले अति उच्च जोखिमको सूचीमा राखेको महानिर्देशक श्रेष्ठले बताए। WHO ले अति उच्च जोखिममा राखेको जानकारी पाए लगत्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक पूर्व तयारीलाई थप तीव्रता दिएको बताएको छ। उसले विभागसँग समन्वय गरी तयारीलाई तीव्रता दिएको जानकारी दिएको हो। विभागले देशव्यापी रूपमा कोरोना विरुद्धको अभियानमा लाग्न भन्दै अबको 15 दिन अरू कार्यक्रममा नलाग्ने र नगर्ने घोषणा समेत गरिसकेको छ। महानिर्देशक श्रेष्ठले भने, अहिले आत्तिनु पर्ने अवस्था त होइन, तर विभिन्न देशमा फैलिएको यो भाइरसको सम्भावित प्रकोप रोक्नका लागि हामी थप उच्च सतर्कतामा बस्नै पर्ने भयो। त्यसैले पूर्व निर्धारित तालिम गोष्ठी कार्यक्रम सबै स्थगित गरिएको बताएका छन्। हामी सबै महाशाखालाई विभिन्न रूपमा कोरोना विरुद्धको अभियानमा परिचालन गर्दैछौँ। उनले आम सर्वसाधारणलाई आत्तिहाल्नु पर्ने अवस्था नभए पनि सतर्कता भने रहिरहनु पर्ने बताएका छन्। उनले विदेशमा रहेका आम नेपालीलाई पनि सतर्क र सुरक्षित रूपमा बसिरहन आग्रह गरेका छन्। विदेशीहरू नेपाल छिर्ने मुख्य नाका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। स्वास्थ्य मन्त्रालयले केही वर्ष अघिदेखि त्यहाँ हेल्थ डेस्क सञ्चालन गर्दै आइरहेको छ। पछिल्लो समय कोरोनाको प्रकोप बढेपछि सो डेस्कलाई थप व्यवस्थित बनाइएको छ। थर्मल स्क्यानर र इन्फ्रारेड थर्मोमिटरका माध्यमबाट हवाई यात्रुहरूको ज्वरो लिने काम भएको बताएको छ। तर सो कार्य प्रभावकारी नभएको हवाई यात्रुहरूले बताउँदै आएका छन्। न थर्मल स्क्यानरले काम गरेको छ, न इन्फ्रारेड थर्मोमिटरले जाँच गरेको छ। प्लेनबाट झरेपछि सिधै अध्यागमनमा पुगियो। केही दिन अघि विदेशबाट आएका डाक्टर बुद्धिमान श्रेष्ठले भनेका थिए। यस्तो गुनासो धेरै सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चासो लिएका छन्। उनीहरूले एयरपोर्टको हेल्थ डेस्कलाई प्रभावकारी बनाउन कडा निर्देशन दिएका छन्। अहिले एयरपोर्टको हेल्थ डेस्कको बारेमा गुनासो र चासो बढिआएको छ। हामीले त्यहाँका सेवा चुस्त बनाउन तीव्रता दिएका छौँ, महानिर्देशक श्रेष्ठले भने। हवाई यात्रुले एकै पटक हुलमुल गरी इमिग्रेसनतर्फ दौडदा स्वास्थ्य जाँचमा समस्या भएको हेल्थ डेस्कका कर्मचारीहरूले विभागलाई ब्रिफिङ गराएका छन्। लाइन लागेर आउँदैनन्, हतारो हुन्छ, ठेलमठेल गर्दै दगुर्छन्, त्यसैले पनि समस्या भएको हो, एक स्वास्थ्य कर्मीले भनेका छन्। स्वास्थ्य सचिव बरालले अब सबै हवाई यात्रुको क्रमैसँग स्क्यान गरेपछि मात्र इमिग्रेसनमा जाने व्यवस्था मिलाइएको, इमिग्रेसनतर्फ पठाउने व्यवस्था मिलाउँदैछौँ। त्यसैका लागि कम्तीमा 2 जना प्रहरी लाइन मिलाउन गृह मन्त्रालयसँग मागिएको छ। पर्यटन मन्त्रालयलाई पनि जानकारी गराइएको छ, उनले भने। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै नयाँ ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।